स्पष्टसँग चाहिँ यो जुन पेटी बढाउने कुरा छ, त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
हजुर, भनेपछि यो जुन ठेक्का लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ,
अब पक्कै नै त्यही नै हो।
तर अति असन्तुष्टि पनि होला भन्ने कुरा सुनिरहँदा सहजीकरण।
जहाँ अब हामीलाई प्रहरीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ। त्यो आफ्ना कुराहरू राख्ने कुराहरू ठाउँ छँदैछ, त्यहीँ राख्नु होला। यस विषयमा हामी बोल्न चाहन्नौँ।
हजुर, यो बिचमा सडक विभागसँग केही समन्वय आवश्यकता छ कि छैन? यहाँ
त्यो त हाम्रो सम्बन्धित विभागले सँग सम्बन्धित भयो, हामी त प्रहरी फिल्डमा खटिने प्रहरी, त्यस विषयमा मलाई थाहा छैन।
यो काममा अहिले नेपाल प्रहरी सशस्त्रको साथ छ तपाईँहरूलाई, नेपाल गृहबाट साथ छ?
होइन, यस्तो हो नि, गृहभन्दा पनि नेपाल प्रहरी हामी सबै सँगै मिलेर काम गर्ने हो, सँगै नै छौँ हामी।
हजुर।
हाम्रो एक आपसमा समन्वय भइ नै रहेछ, एक आपसमा सहयोग गर्ने हो। सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार। दुइटै सरकारको प्रहरी हो, त्यस कारणले यसमा नेगेटिभ कुरा छैन, सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढेका।
देख्न सक्नुहुन्छ यति बेला महानगरपालिकाको डोजर न्युराेडमा फेरि पनि एक बिहानै चलिसकेको अवस्था छ र दृश्यमा देखिराख्नु भएको छ। आफ्नो बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। न्युराेडमा छौँ हामी। न्युराेडमा एक बिहानै यति बेला महानगरपालिकाको डोजर चलेको छ र इन्जिनियरको टोलीले नापजाँच पनि गरिराख्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र सरी है, महानगर कर्मचारीहरू यसरी देख्न सक्नुहुन्छ। इन्जिनियरको टोलीसहित पानी इन्जिनियरको टोलीले यसरी नापिराख्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र स्थानीयहरू एकदमै मर्निङ हजुर मर्निङ। जहाँ पुरानो घेरा थियो त्यही घेराबाट यति बेला महानगरको टोलीले अदालतको फैसला आइसकेपछि यति बेला चाहिँ नि यो खोल्ने काम सुरु गरेको छ र डोजर चलिसकेको छ। करिब 3-4वटा डोजर लगाएर यहाँ चाहिँ तुरुन्तको तुरुन्तै खोल्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र आदरणीय राजु सर देख्न सक्नुहुन्छ, महानगरपालिकाको प्रमुख राजनाथ पाण्डेको उपस्थितिमा यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दृश्य तपाईँलाई देखाइरहेका छौँ। न्युराेडमा छौँ। न्युराेडमा यति बेला महानगरका कर्मचारीहरूले, महानगर प्रहरी बल र अन्य कर्मचारीहरूले यति बेला काम सुरु गरिसकेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शक।
नेपाल प्रहरीसँगै महानगर प्रहरीहरू समन्वय गरेर यति बेला यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी न्युराेडमा छौँ। न्युराेडमा महानगर प्रहरी सँगसँगै नेपाल प्रहरी पनि आइसकेको छ र दृश्य तपाईँलाई देखाइरहेका छौँ। देशा आफै आउनुभएको छ र उहाँको कमान्ड टोलीहरू आइसक्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नेपाल प्रहरीले कसरी समन्वय गर्छ त्यो भने हेर्न बाँकी नै छ। यद्यपि हामी यति बेला अन्य टोलीहरू पनि आइसकेको छ।
माथि महानगरले यो काम गरिरहँदाखेरि
के को समस्या? आनन्द भइरहेछ मलाई, किनभने यो मलाई सानो भयो, अझ ठुलो चाहिने, यति ठिक छ।
किन नि? हजुर,
अरू कोही क्वेसन गरौँ न फेरि।
भनेको चाहिँ यो जुन महानगरपालिकाले बनाइरहेको छ,
एकदम खुसी छु म, पहिल्यै हुनुपर्ने, अलिक ढिला भएछ।
मान्छे हिँड्ने समस्या छ यहाँ?
ए त्यति धेरै समस्या छ, म हिँड्न पाएन। हुलमुलमा दसैँ तिहारमा म बाटोमा यहाँ पार्किङ थियो, यताबाट हिँड्दा मलाई गाडीले हान्न खोज्यो, मलाई रिस उठ्यो
हो र? ओहो, भनेको जुन मान्छे हिँड्ने बाटो साँघुरो भयो, अहिले ठिक छ बालेनले गरेको काम?
भयो एकदम। ल अझ अगाडि गर्नुपर्ने यो महासेठ भन्ने हाम्रो एमालेको कुनै एउटा नेताले जेसुकै होस् त्यतातिर नजाउँ।
ठिक छ। भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ।
अरू क्वेसन?
यो ठिक छ त्यसो भए यो फुटपाथ बढाउनु पर्ने, तर कतिपयले त विरोध नै गर्नुहुन्छ नि त,
एकदम राम्रो छ यो। अब आज विरोध गर्ने कोही पनि आउँदैन हो,
हो र? जे होस् यो सबैको लागि भयो होइन, यो विकास राम्रो होस्, छिटो होस्।
सबैको लागि होइन। छिटो होस् होइन, अझै छिटो हुनुपर्ने, अलिक ढिला भएछ हो।
हजुर, के भन्नुहुन्छ त तपाईँ?
म त एकदम राम्रो भइरहेछ, अझ अन्त पनि गर्नुपर्ने। अब अन्त चाहिँ डोजर बोकेर म बसेर दौडी जस्तो लागिरहेछ।
केही छ महानगरलाई भन्नुपर्ने, बालेनलाई तपाईँको
बालेन सरलाई एकचोटि भेटेर स्ट्याटस लेख्नुपर्ने थियो, कुनै दिन लेखौँला, यति हो।
है? ल धन्यवाद।
हो, धन्यवाद, thank you. कुन कुन भयो मिडिया हो, युट्युब कुन कुन हो?
देख्न सक्नुहुन्छ यो सौहार्दपूर्ण वातावरणमा यति बेला महानगरपालिकाले, काठमाडौँ महानगरले यति बेला न्युराेडको यो फेरि पनि फुटपाथ बढाउने कामलाई अगाडि बढाएको अवस्था छ। डोजर सँगसँगै इट र अन्य स्रोत साधनहरू प्रयोग गरेर महानगर प्रहरी बल, त्यसै गरी वडाका प्रतिनिधि अनि गन्य मान्य समाजका अग्रज व्यक्तित्वलाई राखेर पनि यहाँनिर उहाँहरूले अवलोकन गरिराख्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र हामी यति बेला न्युराेडबाट विशेष भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले खोजेको भिडियो र यहाँका स्थानीयहरू पनि खासै विरोध देखिएको छैन। आज पनि अदालतले एक प्रकारको जुन प्रकारको फैसला आइसकेपछि, अदालतको फैसला आइसकेपछि स्थानीयहरू पनि खासै त्यसरी चाहिँ नि विरोध गरेको दृश्य देखेका छैनौँ। यद्यपि यो चाहिँ नि अर्को गाडी पनि घुमिसकेको छ। यो नेपाल प्रहरीको टिम, त्यसै गरी यति बेला अन्य चाहिँ नि महानगरपालिकाका कर्मचारीहरू पनि आइसकेको अवस्था छ। यो लाउने रहेछ त्यहाँ यहाँ तल, यो लाउने रहेछ कि यहाँ तल, अब एकैचोटि लाउने लगाइहाल्ने रहेछ क्या। र देख्न सक्नुहुन्छ यति बेला अर्को दिमाग लगाएको दृश्य हामीले देखाइरहेका छौँ। अरू बेला भत्काउने मात्र गर्थ्यो भने आज चाहिँ बनाउने कामै अगाडि बढाउने यो दृश्य देखिरहेका छौँ। र फुटपाथको टोली आइसकेको छ, फुटपाथ निर्माणको टोली। र फुटपाथ निर्माणको टोलीले अब यो काम कसरी अगाडि बढाउँछ हामी हेर्न बाँकी नै छ। डोजरले खनिरहेको छ भने फुटपाथ निर्माणको टोलीले यति बेला अगाडि बढाउने यो निचोड निकालेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
एक्सक्लुसिभ पाएँ मैले, एक्सक्लुसिभ
के आइलाग्यो
एक्सक्लुसिभ छ, रेकर्ड भारी छ भने एक्सक्लुसिभ पाएँ मैले। 22 22को हुनुहुँदो रहेछ।
देख्न सक्नुहुन्छ। यति बेला बिगार्ने मात्र होइन, बनाउन पनि सुरु गरिसकेको छ। फुटपाथ जसरी बढाइएको थियो, बढाउँदा बढाउँदै बनाउन पनि यति बेला महानगरपालिकाले सुरु गरेको यो दृश्य तपाईँलाई देखाएका छौँ। फुटपाथको टोली आइसकेको अवस्था छ र अन्य टोलीहरू पनि आइसकेको अवस्था छ। दर्शक।
पार्किङ गरेर तपाईँको चाहिँ दैनिक रूपमा हामीले उठाउनु परेको अवस्था सडकमा छ त, इन्क्लोजमेन्ट छ नि, त्यो इन्क्लोजमेन्ट भएको ठाउँलाई चाहिँ पैदल यात्री मैत्री बनाउन खोजिएको हो। यो पैदल यात्रीलाई विभिन्न किसिमका चाहिँ ह्यारेसमेन्टका कुराहरू छन्, सेक्सुअल ह्यारेसमेन्टका कुराहरू छन्।
हजुर
पैदलमा हिँड्दाखेरि चाहिँ पैदल यात्रीलाई सहज तरिकाले आवागमन अवरोध नहोस् भन्ने हिसाबले गर्न खोजिएको एकदम अत्यन्त राम्रो काम हो यो।
हजुर, यो काममा जसरी हामीले स्थानीयवासीहरू लगायत वडाध्यक्ष स्वयं पनि विगतमा चाहिँ असन्तुष्टि जनाउँदै हुनुहुन्थ्यो, अहिले तपाईँहरूले समन्वय गर्नुभयो कि के हो उहाँहरू?
अनि यसमा चाहिँ के हो भने हामी त निर्णय कार्यान्वयन गर्ने प्रहरी हो। यस विषयमा चाहिँ अब हामीले समन्वय भन्दा पनि महानगरको निर्णयअनुसार निर्देशअनुसार चाहिँ हामीले गर्ने हो। यो पाटो अलग कुरा हो।
हजुर, यो विषयमा के छ, मेयर बालेन शाहको चाहिँ काम गर्न सहजीकरण गर्नु भन्ने स्पष्ट निर्देशन हो तपाईँहरूलाई?
स्पष्टसँग चाहिँ यो जुन पेटी बढाउने कुरा छ त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
हजुर, भनेपछि यो जुन ठेक्का लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ,
अब पक्कै नै त्यही नै हो।
तर अति असन्तुष्टि पनि होला भन्ने कुरा सुनिरहँदा सहजीकरण।
जहाँ अब हामीलाई प्रहरीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ। त्यो आफ्ना कुराहरू राख्ने कुराहरू ठाउँ छँदैछ, त्यहीँ राख्नु होला। यस विषयमा हामी बोल्न चाहन्नौँ।
हजुर, यो बिचमा सडक विभागसँग केही समन्वय आवश्यकता छ कि छैन यहाँ?
त्यो त हाम्रो सम्बन्धित विभागले सँग सम्बन्धित भयो, हामी त प्रहरी फिल्डमा खटिने प्रहरी, त्यस विषयमा मलाई थाहा छैन।
यो काममा अहिले नेपाल प्रहरी सशस्त्रको साथ छ तपाईँहरूलाई? नेपाल गृहबाट साथ छ?
होइन, यस्तो हो नि, गृहभन्दा पनि नेपाल प्रहरी हामी सबैसँगै मिलेर काम गर्ने हो, सँगै नै छौँ हामी।
हजुर,
हाम्रो एक आपसमा समन्वय भइ नै रहेछ, एक आपसमा सहयोग गर्ने हो। सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार। दुइटै सरकारको प्रहरी हो, त्यस कारणले यसमा नेगेटिभ कुरा छैन, सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढेका छौँ।